हेलो
हजुर हेलो।
धिरजजी, नमस्कार।
हजुर नमस्कार।
यो सामाजिक सञ्जालमा देखिएको थियो धरानका मेयर हर्क साम्पाङको प्रतिमा चाहिँ तपाईँले बनाउनु भएको भनेर बाहिर आएको थियो, त्यो तपाईँले बनाउनु भएको हो?
हजुर हजुर।
ए, कति बनाइसक्नुभयो यो? अब अहिले फिनिस गर्नुभयो कि बाँकी छ?
हजुर, होइन, त्यो बन्दै गरेको हो।
त्यो प्रतिमा चाहिँ बनाइसक्नु भयो कि अझै बाँकी छ?
ए, त्यो बन्दै गरेको हो, बन्दै गरेको, त्यो बन्दै गरेको प्रोसेसको टिकटकमा लागेको थियो।
ए हजुर, ए हजुर,
अनि त्यहाँबाट चाहिँ सायद पाउनु भएको होला नेपालले।
ए अत्यन्तै अत्यन्तै राम्रो सुन्दर बनाउनु भएको रहेछ। यो बनाउनु चाहिँ आफैले बनाउनु भएको हो कि कसैले बनाइदिनुहोस् भन्नुभयो यो चाहिँ?
होइन, यो बनाइदिनु भन्नुभएको जो त्यहाँ श्रमदाताहरूले नै बनाउनु लाउनु भयो, अनि मैले बनाएको हो, मेरो त्यही बनाउने काम हो।
हजुर,
हजुर।
ए हजुर, ए यतिको प्रतिमा बनाउनलाई चाहिँ कति लागत लाग्दो रहेछ?
त्यो अब मैले अरूले बनाउँदा फाल्टै फाल्टै हुन्छ, आफ्नो आइडिया अनुसारको दाम हुन्छ।
हजुर,
अब मैले बनाउँदा चाहिँ एउटा सहयोग पनि हिसाबले तपाईँको पर्नु चाहिँ एउटा चाहिँ तपाईँको त्यही दुई जति पर्छ।
ए दुई जति पर्छ बनाउँदाखेरि चाहिँ।
हजुर।
ए यो बनाएर कहाँ राख्ने योजना छ सर?
त्यो केही पार्कभित्रै कहीँ राख्नुहुन्छ होला सायद।
ए त्यो पार्कभित्रै।
हजुर।
ए अरू पनि प्रतिमा तपाईँले बनाउनुहुन्छ यस्तो बनाइरहनु भएको छ योभन्दा अगाडि पनि?
हजुर हजुर हजुर।
ए
मैले बनाइ नै रहेको छु, यही क्षेत्रमा लागेर अब काम गरिरहेको छु, अर्डर अनुसारको कामहरू गर्ने हो।
अर्डर गर्नुहुन्छ है?
हजुर।
ए त्यहाँ रोजनजी पनि हुनुहुन्छ, रोजनजीहरूसँगै हो तपाईँहरू?
होइन, मेरो फाल्टै छ, मेरो तपाईँको धरानतिर फुस्रे चोकमा छ।
ए त तपाईँको चाहिँ फुस्रे चोकमा?
हजुर, चोकैमा छ मेरो त।
ए अब कति दिन लाग्छ यो सक्नको लागि?
हजुर। यो अब थोरै लाग्छ, हप्ता 10 दिनभित्रमा सकिन्छ।
ए हप्ता 10 दिनमा सकिन्छ। यो फाइबरबाट बनिएको हो?
हजुर, फाइबरबाट बनाइने हो।
ए मेटलको बनाउनु चाहिँ कति लाग्छ फाइबरको ठाउँमा मेटल बनाउनु पऱ्यो भने?
मेटलको बनाउँदा त निकै कस्टली आउँछ तपाईँको, यस्तो 10 जति आउला।
10 लाख जति?
हजुर।
ए तर मेटलको बनायो भने यो चाहिँ एकदमै टिकाउ हुने भयो, फाइबरको भन्दा टिकाउ हुन्छ क्यारे होइन कि फाइबर टिकाउ हुन्छ?
हजुर, होइन, मेटलको नै हो नि तपाईँको, मेटलको बनाएपछि त अब
जुग जुग भयो।
चाहियो भने हजुर हजारौँ वर्षै गयो। फाइबर चाहिँ एउटा के सीमित अवधिमा हुन्छ।
ए हजुर, ए भनेपछि अब हप्ता 10 दिनमा त्यो सकिन्छ।
हजुर, सकिन्छ। त्यो उहाँको माग अनुसारको टाइममा अब यो वैशाखमा राख्ने भन्नुभएको अनि त्यही भएर पनि।
ए ए हुन्छ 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 धिरजजी, यहाँलाई धेरै धेरै धन्यवाद। सन्तोषजी, भर्खरै हामीले धिरज राईसँग कुराकानी गऱ्यौँ जसले चाहिँ हर्क साम्पाङको प्रतिमा बनाउँदै हुनुहुँदो रहेछ। तपाईँले पनि हेर्नुभयो यो प्रतिमा, धिरजजीको कुरा सुनिसकेपछि तपाईँलाई के लाग्छ ठ्याक्कै भन्नुहोस् त सन्तोषजी।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ। धिरज राईज्यूले जुन चाहिँ हर्क साम्पाङज्यूको एउटा स्ट्याचु बनाउँदै गर्नुभएको रहेछ, अन्तिम अन्तिम चरणमा रहेछ त्यो चाहिँ उहाँले अत्यन्त राम्रो बनाउनु भएको छ। समय सान्दर्भिक उहाँको कामको कदर गर्दै सायद बनाउनु भएको होला भन्ने मलाई लागेको छ। र उहाँको कुरा सुन्दा चाहिँ श्रमदाताहरूकै अनुरोधमा चाहिँ उहाँले बनाइराख्नु भएको रहेछ। भनेपछि श्रमदाताहरूले उहाँलाई चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ भन्नु खोजेको मतलब उहाँलाई सम्मान स्वरूप चाहिँ कुनै त्यो क्षेत्रभित्र चाहिँ उहाँले त्यत्रो अभियान चलाएर चाहिँ त्यत्रो पार्क निर्माण गर्नुभएको छ। उहाँ श्रमपिता पनि हुनुहुन्छ। उहाँको कामको सम्मान गर्दै, उहाँको इमान्दारिताको सम्मान गर्दै उहाँहरूले त्यहाँ राख्नु अत्यन्त उचित हुन्छ। किन भन्दाखेरि विभिन्न कुराहरू त्यहाँ राखिराख्नु भएको छ भने होइन, उहाँहरूले नेतृत्व गरेको हो नि त त्यो आखिरी त, तर उहाँकै भएन भने त सबैलाई खल्लो हुन्छ। त्यसैले सबैजना मिलेर सायद पैसा सायद उहाँले पनि उठाइदिएर चाहिँ उहाँलाई एउटा सम्मानपूर्वक चाहिँ उहाँ राख्नु लाग्नु भएको होला। त्यसप्रति पनि मेरो अत्यन्त पोजिटिभ सकारात्मक समर्थन छ र उहाँहरूले जुन गर्नुभएको छ त्यसलाई चाहिँ म धेरै धेरै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र उहाँको कामको चाहिँ कदर बल्ल भएको जस्तो मैले महसुस गर्दैछु। व्यवहारिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ कुराले त हामीले धेरै सुन्यौँ, उहाँ राम्रो यस्तो त्यस्तो भनेर होइन सर, तर उहाँको जुन चाहिँ एउटा व्यवहारिकतापनले देखाउनु पर्ने संरचना बन्नुपर्ने छ नि, त्यो चाहिँ अहिले आएर बन्दैछ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ म धेरै धेरै नै सबैप्रति आभारी छु। साथमा उहाँ जब उहाँ चाहिँ चुनाव जितेर चाहिँ आएको 2-4 दिनपछि चाहिँ उहाँ चप्पल लाएर कट्टु लाएर काम गर्नुभयो नि, त्यस अनुरूप नै मैले पनि उहाँको फोटो देख्नुहुन्छ हजुरले यहाँ देख्नु भएको छ पछाडिपट्टि होइन, उहाँको यो मैले बनाएर राखेको हो, बनाएको।
ए ए अँ ए यता तपाईँले पनि राख्नुभयो फोटो होइन?
उहाँ नेतृत्व गरे जब उहाँ चुनिनु भयो नि, त्यसपछि 2-4 दिनपछि यसो हेरेको त उहाँ त आफै खटेर काम गरेको देखेर उहाँमा चाहिँ केही हुन्छ है भन्ने कुराले चाहिँ मैले यो राखेको पनि हो। यसलाई मैले धेरैचोटि मिडिया
ए भनेपछि तपाईँ पनि हर्क साम्पाङको ठुलो फ्यान,
ठुलो फ्यान भन्दा पनि उहाँको समर्थक भन्दा उहाँको कामको, उहाँको इमान्दारिताको, उहाँको लगनशीलताको, उहाँको मेहनतको, परिश्रमको चाहिँ म ठुलो फ्यान हो सर।
ठुलो समर्थक कामको।
त्यसैले गर्दाखेरि जब उहाँ जित्ने बित्तिकै अरू चाहिँ अब विभिन्न ठाउँमा गएर होइन तपाईँको स्वागत लिने हुन्छ, उहाँ thank you लिने हुन्छ होइन, धन्यवादको पात्र, धन्य विभिन्न कार्यक्रममा इन्भल्भ हुनुहुन्छ भने अरू जित्ने प्रतिनिधिहरू होइन, तर उहाँ त्यस्तो प्रतिनिधि हुनुहुन्छ जो चाहिँ जितेको 2-4 दिनपछि नि फुलमाला कार्यक्रममा होइन, उहाँ चाहिँ फिल्डमा खटेर नि होइन काम गरेको हामीले प्रत्यक्ष देख्यौँ नि त। त्यसको सम्मान स्वरूप चाहिँ उहाँको मैले पनि यो बनाएको हो। र आज उहाँले 2.5 वर्ष 3 वर्षमा जुन काम गर्नुभएको छ नि, त्यसको प्रतिफल चाहिँ उहाँलाई संरचनाको रूपमा के दिने भन्ने हुन्छ नि त एउटा, त्यो यो दिएकोमा चाहिँ म उहाँहरूप्रति पनि धेरै धेरै आभारी छु र यसरी गर्नु पनि पर्छ भन्ने म ठान्दछु।
अब यसरी प्रतिमाहरू बन्नु हुँदैन भनिरहँदाखेरि धरानका मेयर हर्क साम्पाङको बन्नु चाहिँ न्यायोचितै हो, किनभने उनले समाजलाई योगदान गरेको छ होइन, समाजलाई एक प्रकारको तपाईँको जागरुक बनाएको छ। यो कारणले बन्नु कुनै उपयोग छैन। यहाँनिर बिपीको बन्छ, मदन भण्डारीको बन्छ होइन, तपाईँको पुष्पलालको बन्छ, थुप्रै थुप्रै नेताहरूको बन्छ होइन, पूर्व राजाहरूको बन्छन् होइन।
यहाँ
त्यसमा हर्क साम्पाङको बन्नु न्यायोचित नै हो, बन्न ठिकै हो होइन, किनभने हर्क साम्पाङले देशलाई ठुलो योगदान गरेको छ, जनतामा एक प्रकारको चेतना छरेको छ भन्नु खोज्नु भएको हो।
एकदम सही हो। अब धर्क साम्पाको टेरिटोरी हेर्नु पर्यो नि त, उहाँ धरान जस्तो एउटा सहर उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँको टेरिटोरीमा उहाँले कस्तो योगदान गर्नुभएको छ होइन। उहाँको टेरिटोरीमा हेर्ने हो भने त वास्तवमा भन्ने हो भने उहाँलाई विरोध गर्ने जति पनि छ नि अहिले, उहाँहरूको घरमा पनि फ्यामिलीसँग कुरा हुन्छ नि, त्यतिखेर सायद एक दिनमा एकचोटि हर्कसम्म कुरा भएकै हुन्छ। तर उहाँ के कारणले चाहिँ उहाँलाई असमर्थन गर्नुभएको छ हामीले प्रश्न देखेको छ त्यो कुरो चाहिँ होइन। यो भन्नु खोजेको मतलब यो हो कि हर्क साम्पाङले धरानमा जुन माहौल बनाएको भएको छ नि, त्यो माहौल चाहिँ मात्र हर्क साम्पाङले गर्दाखेरि भएको हो क्या। आज हिजो धरानलाई कुन रूपले हेरिन्थ्यो होइन, धरानको ठाउँ ठाउँहरू कस्तो थियो पहिले र आज के छ त माहौल। सामान्य उदाहरण हेरौँ न, एउटा बाँझो भएको ठाउँ जहाँ चाहिँ भाइ बहिनीहरू जाँडो सिकाएर मात्र हिँड्थे, जहाँ चाहिँ फोहोर मैलाहरू फाकिन्थे, सबैले थुकेर फाँकेको ठाउँ होइन, त्यही ठाउँलाई चाहिँ उहाँले हिरा बनाउनु भयो नि त आज होइन। सामान्य उदाहरणको लागि त्यस्तो काम गर्ने मान्छे जो एक रुपियाँ खाँदैन, समाजको लागि मात्र रात दिन हिँड्छ, आफ्नो घरको लागि सोध्दैन, राष्ट्र देशको लागि सोध्छ, आफ्नो जो जुन जनताहरूले चाहिँ जुन नागरिकहरूले चाहिँ उहाँलाई भोट चुनाव दिएर जित्यो नि, उहाँको लागि मात्र उहाँले सोध्नुहुन्छ भनिसकेपछि त्यस्तो व्यक्तिको त अवश्य बन्नु परेन। उहाँ त वास्तवमा नेपालको महानायक हो, मलाई त महामानव भन्दा पनि हुन्छ। तपाईँ हामीले अहिलेसम्म 3 वर्षमा हेरौँ होइन, प्रष्ट तपाईँ हामीले हेरौँ त एक
भनेपछि सिनेमाको हिरोहरू थुप्रै देख्यौँ, तर रियल हिरो भनेको हर्क साम्पाङ।
देख्यौँ। ल तपाईँलाई म भन्छु, विभिन्न पार्टीमा पनि नाम चलेका व्यक्तिहरू छन् नि त होइन, तर उहाँहरूले भाषणमा काम गर्नुभयो होइन, पार्टीलाई दौडाउनु भयो ठिक छ, तर उहाँहरू त्यसरी खट्ने मान्छे मलाई एकजना आजसम्म देखाइदिनुहोस् त लु, कोही छ त? म च्यालेन्ज दिएर भन्छु यो कुरो, तपाईँको मिडिया मार्फत म भन्छु, हर्क साम्पाङ र उहाँलाई काम गर्नु लगाइदिउँ, उहाँहरूले हर्क साम्पाङले एक महिनामा एक वर्षको काम गर्नुहुन्छ उहाँहरूले त एक वर्ष लाग्छ त्यति काम गर्नुहुन्न, त्यस्तो देखिन्छ क्या उहाँको काम गर्ने तरिकाहरू। फेरि डिसिजन आफै गर्ने, आफै फिल्डमा खट्ने हुनुहुन्छ उहाँ, उहाँहरूलाई अरूको डिपेन्डमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्न उहाँ, स्वयं आफ्नो अगाडि सर्ने, आफै बढ्ने, आफै गर्ने र जनतालाई समेत के गर्ने अगाडि साथसाथै लिएर जाने खालको हुनुहुन्छ उहाँ। आफू मात्र एउटा ढुङ्गा बोक्नुहुन्न उहाँ, समस्त त्यहाँको नगरवासीहरूलाई सबैलाई ढुङ्गा बोकाउनुहुन्छ, आफू मात्र बाटो खन्नुहुन्न, त्यहाँ सबैलाई खन्नु लाउनुहुन्छ।
होइन, यो तपाईँको अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा यतिखेर बृहत श्रम मेला लगाउने भनेर पत्रकार सम्मेलन पनि गरिरहनु भएको छ।
त्यही त
अब धरानमा मात्र होइन, धरान बाहिर पनि यसको दायरा बढाउनु पर्यो होइन, श्रमदान चलाउनु पर्यो, यसो भन्दै हुनुहुन्छ उहाँले नेपालैभरि।
एकदम सही कुरा, एकदम सही कुरा। यो चाहिँ नेपाल जस्तो देशमा किन आवश्यक छ भने सर, नेपाल भनेको आर्थिकमा एकदम कमजोर देश हो, प्रति व्यक्ति 90,000 1 लाख पुग्न सकेको छ। यस्तो देशमा विदेशीबाट ऋण लिएर देश विकास थोडा हुन्छ यहाँ। त्यसैले गर्दाखेरि नेपालमा भएको आर्थिक स्रोतहरू परिचालन गर्ने, वन जङ्गल डाँडा काँडा बाटो घाटो माटो होइन, विभिन्न सोर्स भयो। अर्को ठुलो सोर्स भनेको हाम्रो मानव सोर्स हो नि त सर। तपाईँ हामी चुप लाएर हुन्छ? सबैले भोलिदेखि के गर्नु पर्यो, श्रमदान एटलिस्ट देशको लागि दिनु पर्यो। कम्तीमा पनि तपाईँ हप्तामा 2 दिन त 2 दिन दिन सकिन्छ नि हामीले होइन, शनिबार दिउँ आइतबार दिउँ होइन, दिने गरौँ क्या हामीले पनि, अनि मात्र यो देश के हुन्छ, विकास हुन्छ जस्तो मलाई लाग्छ। उहाँको अभियानमा जाने हो भने यो देशले 5 वर्षमा एउटा ट्र्याकको मुहारै फेरिसकेको हुन्छ। हिजोसम्म तपाईँ तास खेलेर बस्ने होइन, डुलेर बस्ने, रक्सी खाएर बस्ने होइन, ती मान्छेहरू धरानमा के गर्दैछन् त अहिले हेर्नुहोस् त लु, काम गरिरहेका छन्। हिजो सुतेर बस्ने, हिजो होइन सुतेर बस्ने, नाचेर हिँड्ने, डुलेर हिँड्ने मान्छेहरूले के गर्दैछन्, श्रमदान गरिरहेछन् उनीहरूले। त्यस्तो व्यक्तिहरूलाई चाहिँ परिचालन गर्यो भने यो देशमा चाँडोभन्दा चाँडो विकास हुन्छ। र संसार हेर्नुहोस्, विकसित देश हेर्नुहोस् तपाईँ, जापान हेर्नुहोस्, कोरिया हेर्नुहोस् होइन, अमेरिका हेर्नुहोस्, उनीहरू कति आफ्नो काममा इमान्दारी छन् त उनीहरू, त्यो इमान्दारीले गर्दा त्यो देश त्यहाँ पुगेको हो नि त। तर नेपालीहरू चाहिँ के छ, सबै अरूमा भर पर्ने, तीमाथि जनप्रतिनिधिहरूले त्यसलाई के गर्ने, विदेशबाट ऋण ल्याउने अनि रिमिटेन्सहरू ल्याउने, खाउने, बसाउने, यसरी चाहिँ देश विकास पटक्कै हुँदैन। जब कामै गर्नुपर्छ भन्ने चाहिँ एउटा सिस्टम बसायो भने मात्रै देश विकास हुन्छ।
हजुर हजुर। जस्तै अब अहिले श्रमदानको दायरा बढाउने भनिरहँदाखेरि काठमाडौँमा चाहिँ के गर्ने भन्ने हुन्छ, यहाँ श्रमदान गर्ने ठाउँ छैन, कहाँ गर्ने भन्ने भन्छ नि होइन। धेरैले तपाईँले त यहाँ सागराथानमा श्रमदान गराउनु भयो होइन, 3-4 महिना गराउनु भयो, त्यसको प्रतिफल पनि देखिसकियो।
हजुर हजुर हजुर,
तर अब अरू अरू ठाउँ कहाँ गराउने त? तपाईँको नदीको फोहोर टिप्ने कि सडक बढाउने कि भन्ने भइरहेछ।
होइन सर,
तर त्यो पनि सम्भव भएन भने अब टिम बनाउने होइन, ठुलो एउटा टिम बनाउने, टिमले कतै अलिकति भेली नजिकै होइन, भेलीभित्रै अथवा भेली नजिकै तपाईँको 10-20 रोपनी जग्गा भाडामा लिने होइन, त्यहाँ चाहिँ तपाईँको सब्जी खेती हालिदिने होइन, त्यहाँ श्रमदान गराउने, अनि त्यो उत्पादन भएका सब्जीहरू बजारमा बेच्ने होइन, अनि सर्वसुलभ तरिकाले अरूभन्दा सस्तो तरिकाले होइन सर, एकदमै सस्तो सब्जी बेच्ने, बजारमा चलेको भाउभन्दा सस्तोमा बेचिदियो भने तपाईँको आफ्नो नाफा पनि आयो, साउ पनि आयो होइन, नाफा पनि आयो, श्रमदान पनि भयो, उपभोक्ताले सस्तो र एकदमै अर्ग्यानिक खाना पनि पायो।
एकदम राम्रो, प्राकृतिक खानु पायो।
त्यो गर्दा कसो होला?
एकदम सही कुरा गर्नु सर। काठमाडौँलाई हेर्ने हो भने काठमाडौँ तपाईँको मुन मुटुदेखि आधा घन्टा मात्र तपाईँ जुनै दिशा जानुहोस् होइन, काठमाडौँ बाहिर तपाईँ पुग्नुहुन्छ। यहाँ काठमाडौँ पनि त्यस्तो ठुलो ठाउँ होइन सर। काठमाडौँमा श्रमदान चलाउने विभिन्न ठाउँ छ सर यहाँ। जस्तै म भन्छु, कुनै एउटा पार्टीले, एमाले होस्, कङ्ग्रेसले होस्, माओवादीले होस्, उनीहरूको आयोजना गर्दाखेरि कमसेकम 1-1.5 लाख मान्छे हुन्छ नि। त्यो 1-1.5 लाख मान्छे मात्र तपाईँको श्रमदान बागमती सफा गर्न लाउँदा एक दिन कति त्यहाँ रिजल्ट आउँछ। त्यो चाहिँ किन गरिरहेछन्? धोबी खोला लाउँ, बागमती लाउँ, विभिन्न खोलाहरू आएको छ, त्यो खोलाहरू चाहिँ प्रत्येक पार्टीले होइन 1-1 लाख मान्छे उतारेर गर्नु न सर, सफा हुँदैन त्यो। अब त्यो त्यसपछि कहाँ गर्ने भन्छ? विशेषपछि तपाईँले भने जस्तो है, काठमाडौँको मुटुदेखि जुनै क्षेत्रमा गए पनि तपाईँ चार दिशामा गए थियो त आधा घन्टामा त डाँडा काँडा आइपुग्यो हुन्छ त। त्यो डाँडाभन्दा पछाडि के छ त? पुरै खाली जग्गा छैन। त्यो जग्गा पुरैमा के गर्ने? सरकारी नीति बनाएर हुन्छ कि के नीति, त्यहाँ विभिन्न तपाईँको विभिन्न उत्पादन गर्ने क्या सर, जेसुकै होस्, विभिन्न फलफुल होस्, तरकारी होस् होइन, उत्पादन गर्ने।
सामूहिक तरकारी खेती,
उत्पादन गरिसकेपछि सबैले त्यो के हुन्छ, काठमाडौँमै मान्छेले उपभोग गर्नु पायो, बाहिरबाट ल्याउनु पाएन, सस्तो पनि पायो।
सस्तोमा बेचिदिने,
अहिलेको तपाईँको जति बजार छ नि, कोही भारतबाट ल्याउँछ, कोही चाहिँ तपाईँको नुवाकोटबाट ल्याउँछ, कोही चाहिँ तपाईँको उता पश्चिमबाट ल्याउँछ, कोही पूर्वबाट ल्याउँछ। ती कुराहरूलाई स्टप गरेर काठमाडौँको वरिपरि नहुने केही छ सर? यो सबै प्रकारको फलफुल पनि हुन्छ प्रायः जसो, र धेरै नै धेरै के हुन्छ, सागसब्जी उत्पादन हुन्छ। यो कुराहरूलाई चाहिँ काठमाडौँको मेयर साहबले अथवा काठमाडौँको जनप्रतिनिधिहरूले प्रयोग गर्यो भने नि, यति उत्पादन हुने ठाउँ छ, यति राम्रो माटो छ, यो माटोमा उत्पादन गरेको चिजहरू हामी समस्त उपभोग गर्न सक्छौँ र काठमाडौँवासीहरूलाई पनि एकदम सस्तोभन्दा सस्तोमा प्राकृतिक रूपको कुराहरू हामीले खाने प्राप्त गर्नु सर।
अर्ग्यानिक खाने खुवाउन सकिन्छ होइन?
एकदम सही कुरा सर।
हजुर हजुर।
त्यसैले गर्दाखेरि श्रमदान काठमाडौँमा चलाउने हो भने काठमाडौँमा गर्ने विभिन्न ठाउँ चाहिँ सर, मठ मन्दिर, एकदम मठ मन्दिर भएको ठाउँ कुन हो? काठमाडौँ हो नि त।
हो।
कतिवटा मन्दिर छ त यहाँ, सबै मन्दिरमा लगाइदिने पालेपिलो गरेर होइन, भक्तपुरमा, ललितपुरमा, काठमाडौँमा भयो। अब यहाँ खोला नाला कतिवटा छ? एउटा छ त। यो तपाईँको यहाँ 15-16 खोला नाला छ, सबै खोला गरिदिने। अब यो श्रमदान भन्ने बित्तिकै तपाईँको अब त्यो खोला नाला ढलहरू सफा गर्न लगाइदिने होइन, वृक्षारोपण गर्न लगाइदिने, ठाउँ ठाउँमा रोडहरू सफा गरिदिन लगाइदिने, यति धेरै यहाँ काम छ। तपाईँको मैले अघि भने नि, कुनै पनि पार्टीले आफ्नो कार्यकर्ता 1 लाख उता, 5,000 उता, 10,000 उता नि, त्यो सबैलाई चाहिँ श्रमदान लाउने हो नि, काठमाडौँ रिटिरिटीले आफै अटोमेटिक भएर जान्छ। अब यस्तोमा चाहिँ काठमाडौँको मान्छे वासीहरू पनि लाग्नु पर्यो।
लाग्नुपर्छ।
जो हस्
अब हजुर, अब एउटा प्रसङ्ग जोड्न चाहे, लगभग यो अन्तिम प्रसङ्ग पनि हो। जसरी धरानमा अहिले सुम्निमा र पारुङको प्रतिमा बनाउँदै हुनुहुन्छ, सुम्निमा र पारुङको प्रतिमा बनाउँदाखेरि कतिले चाहिँ हर्क साम्पाङ जातिवादी हो कि होइन, आफ्नो समुदायको मात्रै गर्ने भनेर पनि लान्छना आरोप लाग्ने गर्छ होइन। त्यो क्रमशः हुने चिज हो नि, बनाउलान् भनिन्थ्यो र त्यो पनि भइरहेको थियो। तर अहिले फेरि उहाँले अर्को घोषणा गर्नुभएको छ, धरान 18 बीपी अस्पताल गेट नजिक चौबाटोमा गुरुङ गुम्बा अगाडि भगवान बुद्धको मूर्ति बनाउने काम हुनेछ। अब जम्मा 16 लाख रुपियाँको लागतमा बनिनेछ। अत्यन्त आकर्षक शैलीमा आर्थिक सहयोग गर्न चाहनेहरूले फल्ना फल्ना फोन नम्बरमा सम्पर्क गर्नुहोला भनेर भन्नुभएको छ। अब उहाँले त शून्य पारुवाङको मात्रै होइन, यता गौतम बुद्धको पनि त बनाउन लाग्नु भएछ नि त, होइन?
एकदम सही सर। यस्तो क्या सर, सुम्निया पारवाङ चाहिँ धरानमा किन भन्दाखेरि धरानमा सबैभन्दा बढी समुदाय कुन छ त?
किराँतहरू छन्।
त्यो समुदायले हेर्दा पनि हुन्छ क्या। जस्तै तपाईँको लुम्बिनी क्षेत्रमा हेर्ने भने त्यहाँ भगवान् बुद्धको छ नि त बढी, त्यो समुदाय अनुसार पनि हुन्छ नि, त्यो प्रकारले जाने हो क्या। अब काठमाडौँमा प्रायः हेर्ने नै हो भने हिन्दूको बढी छ नि त होइन। अब हर्क साम्पाङलाई यो भन्नु अत्यन्त गलत हो, यो चाहिँ यो सरासर गलत हो। किन भन्दाखेरि हर्क साम्पाङ जस्तो अहिलेको परिप्रेक्ष्यमा धर्मनिरपेक्ष व्यक्ति कोही पनि छैन, उहाँ क्लियर भिजन स्पष्ट हो उहाँ।
हो हो
तर उहाँले चाहिँ किराँत सभ्यतालाई अगाडि बढाउँदा चाहिँ अरू सभ्यताले विरोध गरेको हो क्या। यहाँ हिजोसम्म एउटा मात्र सभ्यताको चाहिँ के थियो, छत्र छाया थियो।
हो
उहाँहरूलाई यो के भएको हो, मन दुखेको हो, त्यो गर्नु हुँदैन। उहाँहरूले पनि धार्मिक सहिष्णुतालाई अप्नाउनु पर्छ। सुम्निया पारवाङ भन्दा त्यसो गर्ने, अनि उहाँहरूको पनि त गौतम बुद्धको ठुलो ठुलो बन्यो, रामको कृष्णको मन्दिर बडा बडा बनेको छ होइन, यिनीहरू पर महादेवको ठुलो छ, त्यसलाई उहाँले प्रतिकार गर्नु भएको छ छैन नि त। उहाँहरूले चाहिँ आयोजना गरेर हुने अनि उहाँहरूले बनाउँदा त्यो हुने त गलत हो नि त। यहाँ त राष्ट्रिय बजेटले पनि बनेको छ, कतिपय तपाईँको शिवजीको मन्दिर बनेको छ, कृष्णको मन्दिर बनेको छ होइन, त्यो त उहाँले गर्नुभएको छ त छैन। यो त उहाँले पैसा मागेर अरूबाट बनाएको हो नि त। राष्ट्रिय बजेटबाट बनेको तपाईँको धर्मको कुरो हो कि होइन, अब पैसा मागेर बनाएको ठुलो कुरो हो त। भन्नु खोजेको तपाईँले बुझ्नुभयो नि। यसमा चाहिँ के क्लियर छ भन्दाखेरि पैसा अरूबाट मागेर उहाँले बनाउनु भनेको झन् राम्रो कुरो हो त। यहाँ त राष्ट्रिय बजेटै लाएर त यहाँ आफ्नो धर्मको प्रचार गरिन्छ यहाँ, यो पो गलत हो त। त्यसले गर्दाखेरि उहाँ एकदम धर्म निरपेक्ष व्यक्ति हुन्, उहाँले धर्म सहिष्णुता मान्नुहुन्छ होइन। र हर्क साम्पाङलाई जुन चाहिँ यो आरोप लाग्छ गलत हो। किन भन्दाखेरि हर्क साम्पाङ अहिले धरानमा मेयर हुनुहुन्छ, धरानमा बढी किराँत सभ्यता मानिने व्यक्तिहरू हुनुहुन्छ। उहाँ त्यो भएकोले गर्दाखेरि उहाँले त्यो बनाउन लाग्नु भएको हो र भविष्यमा त्यहाँ अन्य समुदायहरूले पनि त्यहाँ केही गर्छु भनेर उहाँलाई जानुभयो भने उहाँले नाइ भन्नुहुन्न। जसरी अहिले घोषणा गरिसक्नु भएको छ तपाईँको बुद्धको बनाउने भनेर, त्यो पनि त नत्र त उहाँले स्टप गर्नुहुन्थ्यो नि त, किन बुद्धकोमा लागिराख्नु भएको छ त? त्यसैले गर्दाखेरि उहाँलाई यो जसले आरोप लगाएको छ त्यो चाहिँ एकदम गलत आरोप हो। र उहाँले पनि त उहाँलाई पनि यो थाहा छ फेरि हर्क साम्पाङज्यू यस्तो हुनुहुन्छ भनेर चाहिँ उहाँलाई कसरी डाउन गर्ने उहाँको एउटा नीति हो, त्यो चाहिँ अझै त गलत। यस्तो प्रकारले चाहिँ यस्तो गर्नु हुँदैन।
होइन, त्यो मात्रै होइन, प्रसङ्गवश उहाँले अर्को भन्नुभएको छ, मेरो लागि को आफ्नो को पराई कोही पनि छैन, कसैमाथि मेरो विभेद हुँदैन पनि भन्नुभएको छ, होइन?
हजुर,
उहाँले भन्नुभएको छ, मेरो लागि को विरोधी को नजिक को पराई कोही पनि छैन, म विभेद गर्न जान्दिनँ, अनावश्यक र गैर कानुनी माग राखेर झमेला गर्न आउने सबैलाई साइड लगाउनै पर्छ, किनकि म नगरवासीको सेवा गर्नुपर्छ, नगर प्रमुख हो भन्नुभएको छ, होइन? अब यहाँनिर धेरै नातावाद कृपावाद चलिरहेको हुन्छ, आफन्तलाई नै अवसर दिने गरिन्छ। तर हर्क साम्पाङले मेरो श्रीमतीलाई यस्तो, मेरो चाहिँ सालालाई यस्तो, मेरो सालीलाई यस्तो, होइन, मेरो फल्ना नाता पर्नेलाई यहाँ काम लगाइदिनु पर्यो, यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो, यहाँ यसो सेटिङ मिलाएर जागिरमा लगाइदिनु पर्यो, त्यस्तो आजसम्म गरेको सुनिएन।
त्यसैले त सर म भन्छु हर्क साम्पाङ जतिको अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने नि कुनै जनप्रतिनिधि आजसम्म जन्मेकै छैन म भन्छु क्या। त्यस्तो व्यक्ति जन्मेकै छैन र जन्मनु पनि त्यो हकमा त जन्मिँदैन जस्तो मलाई लाग्छ।
जन्मिँदैन। युगले मागेको हर्क साम्पाङ।
किनभने हर्क साम्पाङ हर्क साम्पाङ नै हो के। मैले भने नि पहिले एकचोटि भनेको छु, उहाँले आफ्नो परिवारलाई 365 दिनमा एक दिन पनि मैले पुरै रूपमा दिएको छुइनँ। उहाँले आफ्नो श्रीमतीलाई पनि लाँदा पनि काममै लानुहुन्छ। जस्तै सुम्निया पाराङ कन्सर्ट भयो नि, त्यहाँ त कन्सर्टमा त उहाँलाई परिवारसँग त देखिन्छ, त्यो पनि त त्यो त काम भइरहेको छ नि त्यहाँ त, त्यसरी उहाँ जानुहुन्छ क्या। आफ्नो परिवारसँग जाँदा पनि काममै गइरहेको देख्छु क्या म होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङ एकदम इमान्दार, काम गर्न सक्ने मान्छे हो। उहाँले चाहिँ कहिले पनि आफ्नो नाताहरूलाई चाहिँ च्याप्नु पनि हुन्न, प्रष्टै भन्नुहुन्छ। अब अर्को कुरो मैले तपाईँलाई जोडेँ, धरानमा तपाईँको विभिन्न धार्मिक समूह छन्, त्यो प्रत्येक धार्मिक समूहमा त हर्क साम्पाङ पुगेको छ नि त। क्रिस्चियनको कार्यक्रममा अस्ति मैले देखेँ, त्यहाँ सबैले देख्नुभयो होइन, क्रिस्चियनमा गइदिनु भयो, अथवा बुद्धिस्ट कार्यक्रममा बुद्धले गरेको कार्यक्रममा जानुभयो, हिन्दूले गरेको कार्यक्रममा उहाँ जानुभयो, किराँतले गरेको कार्यक्रममा उहाँ जानुभयो, मुस्लिमले गरेको कार्यक्रममा पनि उहाँ प्रमुख अतिथि बन्नै भयो होइन। अब यो सबैमा गएको मान्छेलाई चाहिँ के भन्नु खोजेको उहाँहरूले होइन, कस्तो आरोप लाग्नु खोजेको मैले बुझिनँ के होइन। र अर्को कुरा तपाईँ नाता कृपाबाट हेर्नु भने उहाँले त एकजना आफ्नो त त्यो त कुरै छाड्नुहोस् होइन, तपाईँको को जोसुकै भए पनि उहाँले त्यसलाई चाहिँ अगाडि ल्याउनुहुन्न क्या, यदि त्यो मान्छेमा काबिलियत छैन भने।
हो।
त्यस्तो व्यक्ति हो क्या उहाँ, कुरै चाहिँ सुन्नुहुन्न कसैको उहाँ। मैले चाहिँ दुईचोटि उहाँसँग बस्ने मौका पाएँ। उहाँको कुरा सुन्दाखेरि नि हामीले यस्तो उस्तो चिप्लाउने कुरै गर्नुहुन्न त्यहाँ, साथी बाङ्गो ठेरो लगाएर थर्काइहाल्छ, सिधै कुरो क्या।
हो,
हर्कज्यू यस्तो उस्तो भनेर चाप्लिसी कुरा गर्नु थाल्यो भने उहाँ ठेटिहाल्नुहुन्छ, अरूलाई त ड्याम्डुम दिइहाल्नुहुन्छ, त्यस्तो व्यक्ति हुनुहुन्छ क्या, कुरै सुन्नुहुन्न उहाँ। त्यस्तो टाइपको व्यक्तिलाई हामीले यसो लाउनु सरासर गलत हो। तर अहिलेको समयमा चाहिँ यस्तो राष्ट्र तपाईँको बनाउने हो भने, देश सपार्ने हो भने चाहिँ उहाँको सिद्धान्तलाई र उहाँको कामलाई सबैले संरक्षण र अगाडि साथ दिएर गयो भने चाहिँ देश विकास भयो, सबै मिलेर बढ्न सकिन्छ।
गर्नुपर्छ।
र उहाँलाई हामीले नत्र भए यो देशमा चाहिँ अन्य प्रकारले जाने हो भने चाहिँ, पार्टीगत हिसाबले नै जाने हो भने चाहिँ यो देश यस्तै हुन्छ, प्रतिदिन ऋण बढ्छ, हाम्रो देश गरिब हुन्छ, देश ध्वस्त हुन्छ र देशमा चाहिँ युवाहरू बस्ने माहौल बन्दैन र देश चाहिँ अत्यन्त पछाडि हुन्छ जस्तो मलाई लाग्छ।
अस्ति मेयर हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङसँग पनि भेटघाट भयो होइन, फोटो पनि बाहिर आएको थियो, कुराकानी गर्नुभयो उहाँहरूले। यो भेटलाई चाहिँ कसरी लिनुभएको छ, कतिको अर्थपूर्ण लिनुभएको छ? उहाँहरू एकता भएर पार्टी खोल्ने सम्भावना देख्नु भएको छ कि के छ? अहिले काठमाडौँ महानगरपालिकामा त मेयर बालेन शाहले अलिक अप्ठ्यारो पनि परिरहेको छ, सबैले पेलिरहेका पनि छन् होइन। यति बेला हर्कको साथ चाहिएको छ भन्ने अनुभूति पनि बालेन शाहले गरेको हुनसक्छ। के भन्नुहुन्छ यस विषयमा चाहिँ?
हर्क साम्पाङ चाहिँ कुनै पनि पोलिटिक्समा यसो हेर्ने भने उहाँको क्लियर भिजन चाहिँ छ कि उहाँको चाहिँ कस्तो भन्दाखेरि म यो किताको हो, यो यसमा मेरो होइन भन्ने उहाँको एकदम स्पष्ट आएको छ। जस्तै राजावादी हो कि होइन उहाँ, कुन वादी हो भन्ने कुरा उहाँ प्रष्ट रूपमा हुनुहुन्छ क्या। अब त्यो कितामा चाहिँ उहाँ जानुभएकोले उहाँलाई म सम्मान गर्छु, तर अलिकति अरूमा चाहिँ त्यस्तो क्लियर छैन। अब जस्तै अब उहाँसँग त भेट्नुभयो, हाम्रो अहिलेको यो महानगरपालिकाको उप मेयरजी हुनुहुन्छ बालेन शाह, उहाँसँग भेट्नुभयो होइन। उहाँले यस्तो बेलामा चाहिँ उहाँलाई झन् साथ दिनुभयो जुन बेला उहाँ प्रब्लममा समस्यामा हुनुहुन्थ्यो नि त। त्यो चाहिँ हर्क साम्पाङको भूमिका हो क्या, प्रमुख भूमिका। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ नि त। उहाँको मिल्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँ स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र भएको नाताले चाहिँ उहाँहरू एक चाहिँ हो होइन, तर उहाँको भित्र आफू पनि कुन किताको भन्ने चाहिँ क्लियर हुन आवश्यक छ र सकेसम्म यस्तो व्यक्तिहरू चाहिँ मिलेर जान आवश्यक पनि छ देशलाई विकास गर्ने हो भने। र जहाँसम्म तपाईँले अहिले त्यहाँ हाम्रो कुलमान घिसिङको कुरा गर्नुभयो होइन, उहाँ पनि प्रष्ट हुनु, सुरुमा चाहिँ प्रष्ट हुनु पर्यो अब कुन किताको भनेर, त्यस भएर चाहिँ उहाँ पनि त्यसमा लबिङ गर्न सक्नुहुन्छ। र हर्क साम्पाङ फेरि जुनै पार्टीको भए पनि राम्रो व्यक्तिहरूलाई चाहिँ उहाँको साथ दिएकै उहाँको देखियो क्या। जस्तै अब कुलमान घिसिङज्यूलाई त नियुक्त गरेको त माओवादीले हो नि त, त्यो देखिदेखिकन पनि उहाँले के गर्नुभयो, उहाँ सही हुनुहुन्छ र उहाँलाई साथ दिनुपर्छ भन्दाखेरि टक्क लाएर उहाँ जुन बेला उहाँलाई अप्ठ्यारो पऱ्यो नि त्यो बेला चाहिँ आएर उहाँलाई साथ दिनुभयो नि त। त्यसै गरेर बालेन साहबले जुन बेला प्रब्लम पर्नुभएको थियो उहाँलाई पनि साथ दिनुभयो क्या। यो भूमिका चाहिँ हर्क साम्पाङज्यूमा छ के, उहाँ ताली बजाएर बस्नुहुन्न के, जसलाई पर्छ नि सही मान्छेलाई, त्यो मान्छेलाई चाहिँ साथ र सहयोग आवश्यक छ भनेपछि उहाँ त्यहाँ पुग्नुहुन्छ, त्यस्तो व्यक्ति हो। त्यसैले म भन्छु तपाईँहरू सबैसम्म सबैजना मिलेर यो देशलाई बनाउनु पर्छ र हर्क साम्पाङज्यूलाई पनि तपाईँहरूले साथ र सहयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो सर।
हस्, thank you sir यहाँलाई।
धेरै धेरै धन्यवाद सर।